हेलो गाइजहरू नमस्ते, अनि फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ है। अनि म चाहिँ अहिले कहाँ जानु भने बालुवाखानी। अनि बालुवाखानीमा चाहिँ हाम्रो बालेन दाई, रवि दाई आउँदै हुनुहुन्छ अरे है। अनि त्यही भएर म चाहिँ बालेन दाई भेट्न जान्ला। गाइजहरू भिडियोमा बस्नु होला। म चाहिँ खुसी भएको छु होइन, टाकटुक लुगा लगाएर टाकटुक निस्किहालेको, क्यामेराहरू सेटअप गरेर। अब हेरौँ, बालेन दाईको क्रेज बवाल छ है। बालेन दाईलाई योपालि सपोर्ट गर्नुपर्छ। ल बालुवाखानीमा हेरौँ है त गाइस, भिडियोमा जोडेर बस्नु होला अनि सब्सक्राइब गर्नु है त गाइस। ओके, म चाहिँ घरमा बसिरहेको थिएँ है। अनि त्यो हाम्रो रासोपाको दाई एउटा स्कुटरमा भाषण गर्दै आउनुभयो क्या, बालेन शाह चाहिँ आउँदै हुनुहुन्छ बालुवाखानीमा भन्नुभयो क्या। अनि क्या हुन्छ नि बालेन शाह भन्ने बित्तिकै जिउ क्या, ओ my God, आउनु लाग्नु भएर चाहिँ यसो हेरौँ न होइन। अब मैले त नजिकैबाट पहिला एकचोटि देखाए हो होइन, अब त्यस्तो देखाएको थिइनँ नि त। अनि झन् अहिले त अब बालेन दाईको अति नै हाई क्रेज छ, हेर्न जाउँ भनेर निस्किदिएको क्या। फेरि म कुनै त्यस्तो पार्टी कुनै दलको पक्ष चाहिँ छुइनँ है गाइजहरू, त्यो चाहिँ अहिले भनिदिन्छु, किनकि मलाई खासै अब त्यस्तो राजनीति म अलिक बुझ्दिनँ पनि, अनि मलाई त्यस्तो अब बुझ्ने इन्ट्रेस्ट पनि लागेन क्या। त्यही पनि होइन, अब बालेन दाई भनिसकेपछि त अब एकचोटि हेरौँ न होइन बालेन दाईलाई र रवि दाईलाई। फेरि रवि मेरै नाम हो। जस चुनावको माहौल बवालै हुन्छ जस्तो छ। अब धेरै समय पनि छैन, अब समय बाँकी भनेको लगभग आज स्याटरडे भइहाल्यो, सन्डे मन्डे होलिडे भइहाल्यो, होली ट्युसडे तराई होइन चाहिँ थर्सडे हो जस्तो लागेको छ है। थर्सडे चुनाव हो जस्तो लागेको छ है गाइजहरू। अनि त्यही हो, म त भन्छु अब मैले जाने बुझे त्यही हो, जस राम्रोलाई भोट हाल्नु होइन, अब राम्रोलाई भोट हाल्नु, छानेर बुझेर हाल्नु होइन। सबैको आफ्नो चोइस हुन्छ, सबैको आफ्नो इच्छा हुन्छ होइन। अब आफ्नो इच्छा मारेर यसलाई हाल यसलाई हाल पनि भन्दिनँ म होइन। अब तपाईँहरूले हाल्नु पनि हुँदैन होइन, आफ्नो सो विचारमा आफ्नो हुन्छ नि गर्नु है। अब त्यति नै हो मैले भन्न सक्ने होइन। अब मेरो त अब भोट हाल्न पनि उहाँ गाउँमा हो, अब सायद जान्छु होला। अब मेरो नि मैले नि चोइस त गरेको छु, मलाई नि मनपर्ने पार्टी त हुनुहुन्छ होइन, पार्टी छान्न पाइन्छ, पार्टीमा भोट हाल्न पनि पाइन्छ होइन। कसैको दबाब कसैको धाक धम्कीले त होइन होइन। अब आफ्नो स्वइच्छाले हाल्छु, राम्रोले हाल्छु भन्ने विचार गरेको छु मैले, तपाईँहरूले पनि गर्नुभयो होला। बालुवाखानी चोक त आएँ है। अब यो बालुवाखानी चोक यस्तो छ हालत, यो पुल निर्माण हुँदैछ, आमा के हो अब कहाँनिर आउनुला त्यो चाहिँ थाहा छैन फेरि मलाई पनि, म पनि कन्फ्युज छु है। लगभग ए पार्टीको गाडी त्यहीँ रहेछ होइन, कतिखेर आउने हो। ल गाइस, म चाहिँ बालुवाखानी चोकमा बसिरहेको छु कुरेर है। अब आउँदै हुनुहुन्छ अरे होइन, अनि अब हेरौँ कति टाइम लाग्छ, अब कताबाट आउनु लाग्ने मलाई थाहा छैन है। अब सबैजना यहीँ कुरिरहेको छौँ, अब हेरौँ के हुन्छ है त। बालेन दाई आउनुभयो, ऊ पर अति डेन्जर क्राउड छ यार। ए बालेन दाई, बालेन दाई क्राउड हेर्नु गाइस, क्राउड हेर्नु, क्राउड हेर्नु, क्राउड हेर्नु, क्राउड हेर्नु गाइस। ओ बालेन दाई चाहिँ अगाडि गाडीमा हुनुहुन्छ गाइजहरू। ओ रवि खत्री, रवि खत्री। होइन, रवि खत्री। ल गाइस, पब्लिक रियाक्सन हेर्नु गाइस, पब्लिक रियाक्सन हेर्नु है। ल पब्लिक रियाक्सन हेर्नु, कसम गाइस, यत्तिको रियाक्सन त कसम केपी ओलीको नि आउँदैन। ल केपी बा टाटा होइन, घन्टीमा घन्टीमा घन्टीमा। ए ल हेर्नु बालेनलाई हेर्नु, बालेन दाइलाई यस्तो छन्।
यति गर्दा पनि जिताउन सकेन भने हामीले चाहिँ अब त्यसपछि
भइरहेछ। खायो, खानै पर्यो। आन्टी भोट घन्टीमा हाल्नु है, घन्टीमा भोट हाल्नु है, घन्टीमा। आमा यहाँ आम्मा, बालेन दाइको क्रेज। डेन्जर भइरहेछ गाइज। ल हामी माइतीदेवी आइपुग्यौँ है। माइतीदेवी कटेर यहाँ अगाडि चोकमा छौँ क्या। अनि यहाँ त यार डेन्जर भइरहेछ गाइजहरू यार, आम्मामा। जस बच्चादेखि बुढापाका सबै सबै ए टु जेड सबै आउनु भएको छ क्या। आम्मामा, जुन चोकमा गए पनि होइन क्राउड चाहिँ अति नै बवाल हुने क्या, जुनसुकै चोकमा जानु क्या। बालेन दाईको क्रेज हेर्नु, आम्मामा, ल हेर्नु ल, माया हो क्या यो। त्यत्रो 30-40 वर्ष चलाउनु भयो होइन सरकार हाम्रो, धेरै पार्टीहरूले, अब खै के भयो, के प्रगति भयो, केही भएन क्या। अब यहाँ हेर्नु कति छ उहाँहरूको क्रेज। हो। यहीबाट हामी संसद भवनतिर गएको थियौँ क्या, यहीबाट हामी फेरि जाँदैछौँ क्या राम्रो मान्छेलाई लिएर। हेर्नु क्रेज, त्यतिखेरको क्रेज पनि यस्तै थियो, अहिलेको क्रेज पनि यस्तै छ। त्यो दिन सम्झिनु होला। अब केपी बाले फेरि एआई भन्ने होला, टेन्सन लाग्छ भने मलाई त। केपी बा एआई होइन है, म चाहिँ नेपाली हो ल, एआई होइन यो। अहिले हामी के अरे संसद भवन बानेश्वरतर्फ जाँदैछौँ। भिड देख्नुभयो होला, ऊ हेर्नु क्रेज हेर्नु केपी बा देख्नुभयो। फेरि एआई भनिदिनु होला, कुनै अरूकै देशको भिडियोलाई हाम्रोमा जोड्यो भन्नु होला तपाईँ बुढा। हेर केपी बा हेर कस्तो छ घन्टीको पावर। ओ हट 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 हट। ओहो लभले लभले पल्क्यो। घन्टी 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 घन्टी। ल गाइजहरू अति नै रमाइलो भयो र्यालीमा चाहिँ है। अनि बालेन दाइहरू चाहिँ उता बसन्तपुर जानुभयो, अब रात पऱ्यो अनि त्यही भएर म चाहिँ निस्केँ गाइज। घरबाट फोन पनि आइसक्यो। बालेन दाई we always support you है। अब के गर्नु, अब तपाईँ झापाबाट उठ्नुभयो, ठिकै छ, नो प्रब्लम होइन। अब जित्नै पर्छ बालेन दाई भन्ने मेरो चाहिँ सोच हो है। अब तपाईँहरूले नि सपोर्ट गर्नुभएको छ होला, जस रमाइलै भयो। ह्युज क्राउड थियो यार बालेन दाईको, जस क्राउड चाहिँ लभली छ। अरूभन्दा नि बाइक अति हिट भयो क्या, अति हिट भयो। अब चाहिँ यस्तो हिट चाहिँ मैले लगभग कहिले भएको थिएन। अब एक ठाउँमा म बाइक रोकेर, अनि एक ठाउँमा बाइक रोकेर बाइकलाई सेलाउँछु, बाइक धेरै हिट भयो है गाइजहरू। एकछिन साइड लाउँ। ल गाइजहरू, म चाहिँ भोक लाग्यो अनि मोमो खान यहाँ शानदार आएको। यहाँको मोमो चाहिँ अति नै बवाल लाग्छ, जस टेस्ट चाहिँ बवाल छ। यो चाहिँ शानदार खत्रै छ, पुरानै हो। बालेन दाइकोमा घुम्दा घुम्दा भोक लाग्यो, त्यही भएर खाजा खान आएको है गाइज। अब यहाँबाट कहाँ जान्छु म? यहाँबाट फेरि रोल लिनु जानु, दाइको रोल पनि खान मन लागिरहेछ। आज खानु मन लाग्यो खाने हो, आज छुट्टी हो नि त, त्यही भएर है त। गाइज मोमो पनि आयो है, यहाँको मोमो चाहिँ अति खाएर छ क्या। सबभन्दा लभली त यहाँको अचार छ क्या, एकदम लोकल टेस्ट क्या। म चाहिँ अस्ति दाइसँग आएको थिएँ क्या, अनि एकचोटि खाएको है अति बवाल लागेको क्या। अब हाम्रो सरस्वती नगरमा पनि छ नि त कपनमा, अनि त्यहाँ पनि बवाल छ क्या। अनि झन् यहाँको चाहिँ एकदम क्या प्योर टेस्ट लागिरहेको क्या मलाई चाहिँ, त्यही भएर घुमेर यहीँ खाजा खान आएको। ल अब चाहिँ म खान्छु अनि भेट्छु है तपाईँहरू चाहिँ। ल ल गाइजहरू, मोमो पनि खाएँ, अब चाहिँ म निस्किनु लाग्यो है। अनि मोमो चाहिँ दामी नै छ यहाँको। अब त्यही हो गाइजहरू, मोमो खाइसकेपछि अब घरमा नि खाना त लगिदिनु पऱ्यो होइन। अब खाजा लगिदिनलाई त ठाउँ कट्यो क्या हो, म्याकडक्स ए होइन, यहाँनिरको बर्गर चाहिँ अति नै टेस्टी छ क्या। अब यहाँबाट चाहिँ बर्गर लान्छु होइन, बर्गर लास्ट दामी लाग्छ मलाई यहाँको बर्गर। हेलो बहिनी, एउटा बर्गर प्याक गरिदिनु प्लिज, एउटा। होइन लाने प्याक है। यहाँको बर्गर चाहिँ अति बवाल छ, अति। ल गाइस, बर्गर पनि लिएँ। अनि अब फेरि दाइको त्यो रोल भन्ने ठाउँ जानुपर्ने छ क्या, अब रोल पनि लगिदिनु पर्यो। डिमान्ड अनुसार, घरको डिमान्ड अनुसार ल्याइदिनु पर्छ। जस दाइको र्याली गरेर आएर, बालेन दाइको र्याली गरेर आएर मजाको क्या, मजाको स्वादिलो मोमो पनि खायो। अनि आज दिन पनि रमाइलो भयो क्या। बालेन दाइको पछि हिँडेमा मजा आयो। जस कस्तो हिरो छन् नि त बुढा त, फेरि यङ भने यङ हुन्छ क्या, आम्मा टक्क होइन, पर्सनालिटी टक्क पारेको क्या, अझै हुन्छ नि छुट्टै किसिमको क्या, मा जोस होइन, जागर सबै भएको क्या। एउटा कुरा याद आयो क्या मलाई, घाम लुकिजान्छ, रुख सुकिजान्छ, घन्टी बजिरहन्छ। कस्तो लाग्यो केटाहरू? ठिक छ नि त लभली गाइजहरू? दाइको रोल भन्नेको चाहिँ यहीँ हो है। अब यहाँ चाहिँ एकदम एकदम भाइरल छ, यहाँ सायद पालो आउँछ कि आउँदैन थाहा छैन। दाइको रोल सरेर उता पुग्यो कि क्या हो। दाइ एउटा रोल बनाइदिनु है, चिकन हाल्नु अनि चाउचाउ हाल्नु, अन्डा चाहिँ नहालिदिनु न ल। अन्डा नहाल्नु, अन्डा नहाल्नु ल, प्याक ल, अलिक टाढा जाने हो, मजाले प्याक गरिदिनु ल प्लिज। दाइको रोल पनि लिएँ, जस दाइको रोल पनि लभली चल्यो है, त्यस्तो not bad होइन, not good पनि होइन, मिडियम हो, त्यस्तो खतरा नि होइन, त्यस्तो नराम्रो नि होइन, ठिक्कको छ क्या प्राइस अनुसार होइन। तपाईँको चिकन हालेर अनि चाउचाउ अनि चिप्स हो, त्यो तिन थोक चिज हालेर अन्ली 150 लिनुहुन्छ क्या। अझै अन्डा पनि हाल्नुहुन्छ क्या। ल गाइज, म चाहिँ घर आएँ।